आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरतिर अगाडि बढिदिनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विशाल र्याली नवौँ औद्योगिक व्यापार मेलामा प्रवेश गरिसकेको छ र हाम्रा अतिथि पाहुनाहरू हामी बीच आइसक्नु भएको छ। हाम्रा माननीय ज्यूहरू हामी बीच आइसक्नु भएको छ। अब कार्यक्रम लगतै सुरु हुने कुरा पनि जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस बुद्ध व्यापार सङ्घको महामानव गौतम बुद्धको महावीर स्थल रहेको गगनभूमि देवदहमा उद्योग व्यापार कृषि र पर्यटन प्रवर्धन गराउने उद्देश्यले आज मिति 2081 साल माघ 10 गतेदेखि 22 गतेसम्म 9 राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 भव्यताका साथ सुसम्पन्न गर्न गइरहेका छौँ। म देवदह व्यापार सङ्घको महासचिव तथा 9 राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 को मूल आयोजक समितिको सदस्य सचिव हरिलाल भण्डारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
त्यसै गरी देवदह व्यापार सङ्घको सचिव, त्यसै गरी परिचय पत्रको संयोजक म विष्णु प्रसाद अर्याल पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु।
आजको यस भव्य कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि देवदह व्यापार सङ्घका अध्यक्ष तथा 9 राष्ट्रिय देवदह व्यापार औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 मूल आयोजक समितिका संयोजक श्री कोष बहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। लमजुङ जिल्लामा जन्मनुभएका नेपालका एक अनुभवी राजनीतिक तथा हाल नेपाल सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री हुनुहुन्छ। गण्डकी प्रदेशका मुख्यमन्त्री 2074 देखि 2078 सालसम्म हुनुहुन्थ्यो। आफ्नो राजनीतिक यात्रा, नेतृत्व क्षमता र विकासप्रति व्यापक रूपमा चर्चित हुनुहुन्छ। हाल नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका माननीय सांसद प्रतिनिधि सभा सदस्य पृथ्वी सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा सङ्घीय सांसद रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पूर्व कृषि मन्त्री माननीय श्री छविलाल विश्वकर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रपति चुरे संरक्षण कार्यालयका प्रमुख रामकृष्ण राज खलाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले नगर अध्यक्ष श्री केशव प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस नगर सभापति मुनाफर भुर्तेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र नगर अध्यक्ष दीपक नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नगर अध्यक्ष मेघनाथ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष माधव रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा समाजवादीका नगर अध्यक्ष डिलीराम सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हरि केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेकपा यसको जिल्ला सचिव टङ्क पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय जनमुक्ति पार्टी देवदहका अध्यक्ष डम्बर बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी चौकी देवदहका इन्चार्ज एक बहादुर नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय सल्लाहकार दयाराम बसालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले केन्द्रीय सल्लाहकार दिल्लीराज पन्तज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी देवदह नगरपालिका शिक्षा समिति सदस्य तथा पूर्व देवदह आदर्श बहुमुखी क्याम्पसका प्रमुख मित्रलाल नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण र्याली लिएर आउनुभएका आमा समूह, टोल विकास समिति संस्था लगायत सम्पूर्णलाई स्टेजको उत्तरतर्फ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यसमा सहजीकरण गरिदिनुको लागि स्वयंसेवक भाइहरूलाई अनुरोध गर्न चाहे। मैले पुनः अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहे। नेसनल प्याप्सन केन्द्रीय कमिटी सचिव श्री कृष्ण प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनमोर्चाका नगर अध्यक्ष धनु पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सदस्य मिरा भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस जिल्ला सदस्य गङ्गा काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी देवदह नगर प्याप्सनका अध्यक्ष रामबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका पार्षद त्रिलोचन दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि
संयोजकज्यूहरू एवं सम्पूर्ण टिम र मिडियाकर्मी मित्रहरू सम्पूर्णमा म देवदह व्यापार सङ्घको वरिष्ठ उपाध्यक्ष माधव ढकाल एवं देवदह व्यापार सङ्घको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन।